ती सम्पूर्ण शहीदहरू, ज्यादाका शहीदहरूलाई हामीले एक मिनटको निमित्त स्मरण गर्न हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गोविन्द पौडेल सरलाई यहाँको बिचमा हामीले मन्तव्यको क्रममा अगाडि जोड्न गरेका छौँ। आसन ग्रहणको निमित्त म अखिल नेपाल
सुरुवात भएको थियो र आज झन्डै दोस्रो कार्यकालमा पनि म अध्यक्ष भएँ। मेरो लामो राजनीतिक यात्रामा मैले रघुगंगा गाउँपालिकामा अहिले हाम्रो मिना बहिनीले भने जस्तै 2074 को स्थानीय चुनावमा चुनाव हारिन्छ। यो हाम्रो पार्टीले का एजेन्डा विचारले जित्नुपर्छ, व्यक्ति प्रधान होइन। चुनाव हारिन्छ भन्दा भन्दै पनि म 74को चुनावमा रघुगंगा गाउँपालिकामा चुनाव लडेँ। यो सबैलाई जाहेर छ। एउटा योद्धा मैदानमा जनताका लागि सधैँ उभिनु त्यो मूलभूत कुरा हो। पार्टीका विचार बोकेर जनताका चाहिँ दुःख सुखमा साथ दिनु त्यो मुख्य कुरा हो। यी चुनावका हार जित सहायक हुन् भनेर मैदानमा उत्रियो। जनताले अत्याधिक माया गरिदिनु भयो। म पहिलो निर्वाचन लड्दै गर्दा नि मलाई रघुगंगा गाउँपालिकाबाट झन्डै 2680 मत, आज पनि गुगलमा खोजे पनि हरि भण्डारीले प्राप्त गरेको मत हामीले भेट्न सकिन्छ। हामी सबैसँग हात हातमा स्मार्टफोन छ। म जित्छु भनेर होइन, रघुगंगावासीका हरेक घरमा पुगेर माओवादी केन्द्रको उम्मेदवार छ, माओवादीको चुनाव चिन्ह हँसिया हतौडा गोलाकारभित्रको हँसिया हतौडा मतदान दिनुपर्छ भनेर मैदानमा उत्रेको थिएँ। म आफै यो पार्टीको रघुगंगाको अध्यक्ष पनि थिएँ। म हार्दै गरे पनि मैले रघुगंगामा एउटा राम्रो खम्बा स्थापित गरेँ, जो भगवतीको अध्यक्ष अत्याधिक मत हाम्रा प्रतिस्पर्धीलाई 400 का विरुद्ध 980 हामीले जित्न सफल भयौँ। त्यही बिउ आज फैलिँदै गर्दा, त्यही सङ्गठन आज फैलिँदै गर्दा 5 जनाबाट रघुगंगामा सुरु भएको हाम्रो यात्रा आज 500 जना पार्टी सदस्य छन् भने अहिले मैले रघुगंगामा मेरो प्रतिस्पर्धीलाई 1855 मतले अगाडि बढेर यो रघुगंगावासीको माया र आशीर्वादले आज तपाईँहरूको आवाज बुलन्द पारेर आज देशैभरि हाम्रो पार्टीको यस्तो क्यान्डिडेट र यस्तो उम्मेदवार सायद भन्दा आफैले आफैलाई अहम गरे जस्तो हुन्छ। एउटा गाउँ कमिटीको अध्यक्ष, एउटा गाउँ पार्टीको अध्यक्षले पनि एउटा प्रदेशको निर्वाचन जुन पार्टीले माया र विश्वास गरेर हाम्रो पार्टीको इन्चार्जले भन्नुभयो, उहाँलाई आएको टिकट पनि हामी जस्ता युवाहरूलाई अगाडि बढाउनुपर्छ। अब यो देशको जिम्मेवारी उहाँहरूले आफ्नो परिवार, समाज, आफ्नो जीवनकै आहुति दिनका लागि 10 वर्ष जनतामा चाहिँ आफू कति बेला मर्ने हो त्यो मरिहाल्यो भने साथीले यही ढोकामा बोकोस् भनेर ढोका बोकेर आफ्नो ज्यानको बलिदान दिनका लागि, यो देशको परिवर्तनका लागि, यहाँका महिलाका लागि, दलितका लागि, जनजातिका लागि हिँडेको एउटा योद्धा कमरेड गोविन्द पौडेलले मलाई ठुलो आशा, भरोसा र विश्वास गरेर टिकट दिनुभयो। सायद देशैभरिमा एउटा गाउँ कमिटीको अध्यक्षले टिकट पाएको म नै फर्स्ट थिएँ। त्यो माया, त्यो आशीर्वाद र त्यो शहीदहरूको सपना रगत पुरा गर्नका लागि दिएको टिकट रघुगंगावासी, बेनीनगरवासी र अन्नपूर्णवासीले अत्याधिक माया र विश्वासका साथ मत दिएर आज गण्डकी प्रदेश सभामा तपाईँहरूको आवाजलाई बुलन्द पार्न र पार्टीका विचारहरूलाई, हाम्रो पार्टीले लिएका नीति योजनाहरूलाई अगाडि बढाउन म निरन्तर र जनताका हरेक सुख दुःखका खबरदारी गर्न म गण्डकी प्रदेशमा गएको पनि झन्डै 2 वर्ष भयो। यो 2 वर्ष यात्रामा हामीले म्याग्दी जिल्लाको जुन सडकहरू 64मा जुन माओवादीलाई माया गरेर माओवादीको गोलाकारभित्रको हँसिया मत दिएर हाम्रा चाहिँ जिल्ला इन्चार्ज संविधान सभा सदस्य कमरेड गोविन्द पौडेललाई हँसिया दिएर भोट हाल्न पठाउनु भएको थियो। र ती सडकहरू चाहे गलेश्वर भगवती चिमखोला सडक होस्, चाहे बेनी पाखापानी सडक होस्, चाहे पोखरे बगर सिका सडक होस्, ती सडक त्यति बेला हाम्रै नेतृत्व, हाम्रै जिल्लाको एउटा 45 वर्षको युवा कमरेड गोविन्द पौडेलले ती सडक 64 वर्ष 2064को निर्वाचनपछि सुरु भएको सडक आज 2079मा आएर अघिल्लो कार्यकाल हाम्रै राखुको छोरा माननीय विनोद केसीले गलेश्वर भगवती सडक कालोपत्रे गरेर अगाडि बढेको थियो। अहिले फेरि गोलाकार भित्रको हँसियामा विजय भएको एउटा पात्राले, एउटा माओवादीको विश्वासको पात्राले आज बेनी पाखानी सडक 20 करोड बजेट हालेर अगाडि बढेको छ। बेनी भकिमले जहाँ माओवादीले पटक पटक 74मा र 79मा पनि निर्वाचन जितेपछि त्यहाँ पनि हामीले 10 करोड हालेर त्यो बाटो अगाडि बढेको छ भने यता पोखरे बगर शिखा घोरेपानी सडक पोखरे बगर चित्रेसम्म कालोपत्रे थियो, त्यो हाम्रो जिल्लाको मात्र नभइकन एउटा राष्ट्रिय रूपमा नै जुन पुनिल घोरेपानी एउटा पर्यटकको गन्तव्य हो, त्यो बाँकी रहेको चित्रे र घोरेपानी सडकलाई पनि हामीले स्तर उन्नति गर्न लागि 3 करोडभन्दा माथि बजेट राखेर त्यो पनि कालोपत्रे गरेर अगाडि बढेको छ भने म्याग्दी जिल्लाका 2200 घरधुरी हामीले निर्वाचित हुँदै विद्युतको केन्द्रीय प्रसारणबाट ओझेलमा थिए। हाम्रो बजेट आउनुभन्दा पहिला हामी सङ्घीय सरकारमा गएर हाम्रा पार्टीका अध्यक्ष सर्दै कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई ढोका ढकढकाएर हामीले 20 करोडभन्दा माथि बजेट भित्रायौँ। तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ म्याग्दीबाट निर्वाचित भएका जनप्रतिनिधिले कसले कति काम गर्यो र कति गर्दैछ भन्ने कुरा यी ज्वलन्त उदाहरण हुन्। भन्दा व्याख्या गरे जस्तो लाग्ला। हामीले केही गर्ने प्रयास गरेका छौँ, तपाईँहरूको मत र मायालाई सधैँ अगाडि बढाएका छौँ। मैले फेरि यो तपाईँहरूलाई धन्यवाद दिँदै पनि के भने जसरी यही राखुको छोरा अघिल्लो कार्यकाल विनोद केसी प्रदेश सभामा तपाईँले अत्याधिक माया गरेर पठाउनु भएको थियो, अहिले दोस्रो पटक फेरि म हरि भण्डारीलाई पनि त्यसै गरी माया गरेर अगाडि पठाउनु भएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामीले तपाईँहरूका माग कति सम्बोधन गर्न सक्यौँ या सकेनौँ, अझै 3 वर्ष हामीले ती तपाईँहरूका मागलाई सम्बोधन गर्ने कोसिस र पहल गर्ने प्रतिबद्धता जनाउँदै आगामी निर्वाचनमा, अब आउने निर्वाचनमा हामीलाई 84 भन्दा अगाडि हाम्रा कामको मूल्याङ्कन गरिदिन म हार्दिक अनुरोध अपिल गर्दै, यदि 84मा रघुमा फेरि पनि माओवादी काम गर्ने कालु मोके खाने भालु भए जस्तै आज यही वडा होइन जो रेशम कटुवाल हारेको, त्यही भगवती होइन जो माओवादीको पात्रा एउटा नरबहादुर भण्डारी हारेको। आज सोध्नुहोस् एमालेका साथीहरूलाई 64 पछि जितेर कहाँ कहाँ काम गरे। आज तपाईँ हामीले पठाएका चाहिँ सङ्घीय मान्यज्यूले म्याग्दी जिल्लामा कति कति काम गरे, अब प्रश्न गर्नुपर्ने बेला भएको छ। यदि विश्वास गरेर हाम्रो कामको मूल्याङ्कन गरेर यो माओवादी पार्टीलाई चाहिँ साथ सहयोग गर्नुभयो भने फेरि जुरुक्कै उठेर यहाँका दलित, जनजाति, महिला र हरेक तह र तबकाका जनताको लागि काम गर्ने पार्टी यो हो है भन्ने कुरा अब तपाईँहरूको डायरीमा, अब तपाईँहरूले ती दलाल भ्रष्टाचारीका संरक्षण गर्ने पार्टीका मतमा नआउँदा बजारबाट गाउँमा आएर दाजुभाइको नारा लाउँदै गर्दा तिनलाई प्रश्न गर्नुपर्ने बेला भएको छ। तपाईँहरूलाई हामीले मत दियौँ, पटक पटक दियौँ, तपाईँहरूको काम 1 2 3 भनेर भन्नुहोस् भनेर प्रश्न गर्नुपर्ने बेला भएको छ। हामीले लडेर बजेट ल्यायो अनि हामीले पहल गर्यौँ, हामी टेबल ठटाएर बजेट भित्रायो अनि हामीले गर्यौँ भनेर झुट प्रचार होइन, सत्यको आधारमा अब जनताले छुट्याउनु पर्ने बेला भएको छ। अब जनता पनि सचेत छ र रघुगंगा पार्टी पनि जुरुक्क उठेको छ। 5 जनाबाट सुरुवात भएको पार्टी आज 500 पार्टी सदस्य भएको छ भने 84 आउने समयसम्म हाम्रो कामको मूल्य 84 सयको हाम्रो जिम्मेवारी, हाम्रो कामको मूल्याङ्कन गरेर तपाईँहरूले पक्कै पनि यी रघुगंगालाई गोलाकारभित्रको यो रातो झन्डाभित्रको चाहिँ पार्टी बनाएर यहाँका राता मान्छेलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मैले अनुरोध अपिल गर्न चाहेँ। रहेको कुरा हामीले प्रतिबद्धता गरे अनुसारका कामहरू अगाडि बढाएका छौँ। हामीले बोलेका कुराहरू गर्छौँ र गरेका कुरा बोल्छौँ भन्ने पात्रा स्वयं म आफै पनि हो। आज हरेकका हातमा स्मार्टफोन छन्, अगाडि कम्प्युटरले पनि भन्नुभएको छ। सेकेन्ड सेकेन्डमा हामी देश र विदेशका कुराहरू जानकारी राख्छौँ, तर फेरि झुकिएर, फेरि झुकाउनेहरू, फेरि नाता परिवार दाजुभाइ भनेर भरममा पार्नेहरूप्रति अब खबरदारी गर्न जरुरी छ। अझै पनि हामी झुक्यौँ भने हाम्रा सन्ततिले दुःख पाउनेछ। अब झुक्किने बेला गयो। अब जनताका घर घरमा गएर, जनताका आँगन आँगनमा गएर जनताका समस्या समाधान गर्नुपर्ने बेला भएको छ। म अस्ति पार्टी सम्मेलनको दौरानमा झी, पाखापानी, दगनाम, चिमखोला, बेगा, भगवती, पिप्ले, मलाई लाग्छ मैले भोट मागे जति घर 95%मा म 2 वर्षमा पुगिसकेको छु भने अब यो 5%लाई मैले यो 3 वर्षमा पटक पटक ती जनताका घरमा गएर तिनका आवश्यकता, तिनका समस्या हल गर्ने प्रयत्न गर्नेछु र तपाईँहरूको सधैँ जगाउनेछु। हिजो विनोद केसी थियो, आज हरि भण्डारी छ, भोलि यही अगाडि भएका पात्रा एबिसिडी जो पनि हुन सक्छ।
अब रघुगंगामा एकचोटि रातो झन्डा फरफराएर यी भ्रष्टाचार, यी दलालीहरूलाई चाहिँ एकचोटि प्रश्न गर्नुपर्ने बेला आएको छ भन्दै मैले विकासका कुरा गरेँ। अब पार्टीका कुरामा अब आउने मेरो दोस्रो कार्यकाल रहँदा मेरो जिम्मेवारी।
प्रकृतिको विरुद्ध मात्रै लड्नु पर्थ्यो, तर बीचमा आइसकेपछि सामन्तहरूसँग लड्नुपर्ने, दलाल नोकरशाह पुँजीवादसँग लड्नुपर्ने, त्यसलाई परास्त गरेर हामी फेरि त्यही ठाउँमा जानुपर्ने अवस्था आएको हुनाले समाजवाद भनेको यहाँहरूले बुझ्नुहोला। समाजवाद ल्याउने हामीले जुन लक्ष्य गरेका छौँ, समाजवाद भनेको दलाल नोकरशाह पुँजीवादको अन्त र प्रकृति र मानव बीचको अन्तर सम्बन्ध रहेको साम्यवादी राज्य व्यवस्था ल्याउनको निम्ति हामी अहिले लागिरहेका छौँ। हामीले बुझ्ने कुरा यो समाजशास्त्रको अध्ययनमा बुझ्ने कुरा यो। त्यही भएको हुनाले सामन्तवादले जर्जर भएको यो मुलुकमा, जर्जर भएको मुलुकमा पुँजीवादी क्रान्ति सम्पन्न गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीले तत्कालीन सामन्तवादसँग हतियार छ, सेना छ, हतियार र सेना भएको दुश्मनसँग लड्नको निम्ति हामी हतियार नै बोक्नुपर्छ, हतियारद्वारा नै यसलाई परास्त गर्नुपर्छ भनेर हामीले सशस्त्र सङ्घर्षको महान जनयुद्धको बाटो अख्तियार गर्यौँ। त्यो जनयुद्धको बाटो यस्तो थियो, हामीले भनेका थियौँ सामन्तवाद, साम्राज्यवाद, दलाल पुँजीपति, नोकरशाह पुँजीपति वर्ग र नेपाली जनताको प्रधान अन्तर्विरोध प्रधान हो भनेका थियौँ। हाम्रो पहिलो लडाइँ, हामीले जनवादी क्रान्ति सम्पन्न गर्ने पहिलो शर्त भनेको सामन्तवादको अन्त गर्नु थियो।
नेपालमा लानको निम्ति, यो देशमा लानको निम्ति समाजवादी क्रान्तिको तयारी हो। हामी समाजवादी क्रान्तिको तयारीतिर जाँदैछौँ। त समाजवादी क्रान्ति के हो? मैले धेरै व्याख्या गर्न चाहन्न। समाजवादी क्रान्ति भनेर यहाँले बुझ्नुहोला, जहाँ समाजमा मानवहरू छन्, विदेश जानुभएको छ तपाईँहरू, पहिलो शर्त भयो सबै मान्छेहरूलाई समान रूपले हेरिने कुरा। दोस्रो, राष्ट्रिय उत्पादन गरेर राष्ट्रिय पुँजीपतिको विकास गरेर यो देशलाई आत्मनिर्भर गराउने कुरा। तेस्रो कुरा, केटाकेटी, रोगी, बुढाबुढी बाहेक अरू सबैले काम गरेर खानुपर्ने व्यक्ति, जसले काम गर्दैन त्यसले खान नपाउने व्यक्ति। र यहाँका राष्ट्रिय गौरव अथवा यहाँको राष्ट्रिय सम्पद जो छ त्यो सम्पदलाई संरक्षण गर्ने कुरा। शासकहरूले ठुला ठुला गल्ती गरिदिए पनि आज नेपालमा हाम्रो खनिज पदार्थहरू, वनस्पतिहरू, खोला नालाहरू सबैहरू पूर्ण रूपमा छन्। तिनलाई राम्रो प्रयोग गर्न सक्यौँ भने हामी आत्मनिर्भर बन्न सक्छौँ। त्यो अर्थतन्त्रको विकास गर्ने कुरा नै अहिलेको प्रधान कुरा हो।
काङ्ग्रेसमा गएका हुन्, चाहे एमालेमा गएका हुन्, चाहे राप्रपामै हुन्, ती सबैले आफ्नो अधिकार खोज्न, पार्टीभित्र अधिकार खोज्न र अधिकारको कुरा गर्न बिउजाउने भनेको माओवादी पार्टी हो। यो कुरा विचार गर्न योग्य छ। हामीले बोलेका कुराहरू हिजो हामी जनयुद्ध सुरु गर्दाखेरि माओवादी कहीँ अहिले पछिल्लो समय सुनिन्छ पार्टी जुन पार्टी आए पनि त्यस्तै रहेछ, माओवादीले नि केही गरेन भन्ने खालका भाष्यहरू निर्माण गरिएका छन्, तर त्यो होइन। हिजो जनयुद्ध सुरु गर्दाखेरि यो समाजलाई समाजवादी क्रान्ति अघि बढाएर साम्यवाद ल्याउने नीति हिजो जनयुद्ध सुरु गर्दाखेरिको थियो। यो राजतन्त्र अन्त्य गरेर गणतान्त्रिक नेपाल ल्याउने, नेपालमा गणतन्त्र स्थापना गर्ने, समाजवाद स्थापना गर्ने र साम्यवादमा जाने हिजोको जुन बाटो, हिजोको जुन गोरेटो पार्टीले खोजेको थियो, अहिले पनि हामी त्यही गोरेटोमा लामबद्ध छौँ। हामी अहिले त्यो बाटोलाई स्तर उन्नति गर्नेतिर गइरहेका छौँ। हजुरहरूले देख्नु भएको छ, यो बेनीदेखि यो तल्लो बाटोदेखि रघुगङ्गा आउने जुन ट्र्याक हिजो माओवादीको कारणले खोलियो, त्यो बाटो अहिले पिच भएर यता भगवतीतिर जाने बाटो पिच भएको छ। हामीले पनि पार्टीका एजेन्डाहरूलाई बिस्तारै स्तरीकरण गर्दै आम जनताको मनमुटुमा राख्दै पार्टीको त्यो गोरेटोलाई नछोडिकन हिँड्ने काम गरिरहेका छौँ। स्थापित गरेको न्याय हो, त्यो हामीले ल्याएको गणतन्त्र, त्यो हामीले ल्याएको सङ्घीयता हो। तसर्थ त्यो सङ्घीयतालाई कसरी आम जनतासम्म त्यो कुरालाई लैजाने र समग्र देशको विकास गर्ने भन्ने त्यो डोरी पनि हाम्रै हातमा हुनुपर्छ।
यो गरेको भए, यो सङ्घीयता समावेशी र गणतन्त्र नेपालको परिकल्पना नगरेको भए आज रघुगङ्गा गाउँपालिका एउटा केन्द्रदेखि पालिका चिन्ने अवस्था हुँदो रहेछ थिएन। किनभने हिजो केन्द्रले धौलागिरी अञ्चल मात्र चिन्थ्यो र म्याग्दी जिल्ला चिन्थ्यो। धौलागिरी अञ्चल चिन्दै गर्दा, म्याग्दी जिल्ला चिन्दै गर्दा रघुगङ्गा गाउँपालिका कहाँ पर्छ भन्ने कुरा हुँदैन थियो। आज केन्द्रले सिधै रघुगङ्गा गाउँपालिका चिन्ने वातावरण नेपाल कम्युनिस्ट पार्टी माओवादीले बनाएको हो। यो कुरा हामी गर्व गर्न चाहन्छौँ। किनभने आज रघुगङ्गा गाउँपालिका सिधै केन्द्रबाट यहाँ 50 करोड 1 अर्ब बराबरको चाहिँ बजेट भेट्दैछ। तर त्यो बजेट कुन तरिकाले खर्च गरिएको छ र जनताका आधारभूत कुरा के हुन्, जनताका कुरा आधारभूत कुराहरू ती सम्हालेर तिनलाई त्यो तरिकाले चाहिँ लग्यो कि लग्गेन, कस्तो नेतृत्वले यहाँ नेतृत्व गर्यो भन्ने कुरा हो। र त्यो आएको करोडौँ बजेट आज यहाँ रघुगङ्गा गाउँपालिका वासीलाई कहीँ पनि समन्वय गरेको मैले देखेको छैन। किनभने हामीले त्यति बेला सोचेका थियौँ, म अघिल्लो कार्यकालमा हुँदै गर्दा पनि मैले धेरै कुरा भनेको थिएँ, हामीले रघुगङ्गा गाउँपालिका यदि बनाउने हो भने पहिलो चाहिँ शिक्षालाई गुणस्तर तरिकाले लिएर जानुपर्छ। हामीले रघुगङ्गा गाउँपालिकाबाट कति चाहिँ अधिकृतहरू उत्पादन गर्न सक्ने हो, शिक्षाको गुणस्तर कहाँ पुर्याउन सक्ने हो, त्यो शिक्षामा खर्च कति गर्न सक्ने हो त, त्यो बजेट हामीले शिक्षातिर कति खर्च गर्यौँ कि गरेनौँ, आज त्यो समीक्षा गर्न हामी पर्छ कि पर्दैन।
का सम्पूर्ण हाम्रा कमरेडहरूलाई मैले धन्यवाद र हार्दिक अभिनन्दन गर्न चाहन्छु। र दोस्रो कुरा, अब नीतिगत पार्टीका कुरा मैले थोरै राख्न चाहन्छु हजुरको माझमा। हामी आज जनयुद्धबाट एउटा सङ्घीय गणतन्त्र स्थापना गर्न सफल भएका छौँ। 10 वर्ष जनयुद्धमा हामीले हजारौँ हजारौँ शहीदहरूको रगतले पोतिएको नेपालको संविधान लेख्न सफल भएका छौँ। संविधानभित्र हामीले चाहिँ दलित, जनजाति, पिछडिएका वर्ग, महिला, गरिब जनताको चाहिँ एउटा हेरचाह गर्ने अभिभावक हामीले संविधानलाई चाहिँ पाएका छौँ। त्यो संविधानको अन्तर्गत हामीले विविध स्थानीय निकाय, प्रदेश सरकार लगायतका हामीले चाहिँ निर्माण गर्न सफल भएका छौँ। जहाँ जनयुद्धको जगमा, जनयुद्धको बलमा हामीले चाहिँ आज चाहिँ उपलब्धिहरू हासिल गरेका छौँ। यहाँका दलालहरूले अहिले चाहिँ हामीलाई खिसी टुरी गर्न मिल्छ, जसले चाहिँ जनयुद्ध लडेर चाहिँ आज 10 वर्ष जनयुद्ध लडेर सङ्घीय शासन स्थापित गर्न सफल भयो, जसले चाहिँ जनयुद्धको चाहिँ बलमा आज नेपालमा आम 240 वर्षको चाहिँ राजतन्त्र फ्याँकेर गणतन्त्र ल्यायो, जसको बलमा देश एउटा अधिकार सम्पन्न भयो, जनता अधिकार सम्पन्न भए, महिला जनता अधिकार सम्पन्न भए, दलित जनजाति अधिकार सम्पन्न भए, तिनीहरूले आज हामीलाई खुसी टुरी गर्ने। अब 84 को निर्वाचनमा पार्टीले हेर्नुहोस्, अब सङ्केतहरू आइसक्यो। अब एमाले र काङ्ग्रेस भन्ने चाहिँ पार्टी एउटा घुसखोरी, एउटा दलाल बाहेक अरू कोही होइनन्। अब यिनलाई नाङ्गेझार पार्नुपर्छ भनेर जनता चरक्क उठिसक्यो, देशैभरि चाहिँ जनता उठिसक्यो। अब माओवादी पछाडि होइन, धेरै अगाडि गएर एउटा जनताको चाहिँ अधिकारको लागि फेरि एउटा सशक्त एउटा आफ्नो चाहिँ बल र चाहिँ बुद्धिले देश निर्माण गर्नेछ, देश समृद्ध बनाउनेछ।